सबै विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार। म राजु रेग्मी। आज म कक्षा 12 को ऐच्छिक नेपाली अन्तर्गत कविता खण्डको जनघोष शीर्षकको कविता वाचन गर्ने जमर्को गरिरहेको छु। यो कविता युद्ध प्रसाद मिश्रद्वारा रचिएको शार्दूल विकृत छन्दमा लेखिएको छ। कविता यसरी सुरु हुन्छ। हामीले आज अमानवी दमन यो बिर्सेर के पाउने, बाँचेको छ परम्परा रगतको सट्टा रगत नै लिने। खाई घातहरूमा र दुर्दमनका पीडा सहन्नौ अब, खप्नुसम्म खप्यो दुरापद ठुला हेरिरहन्नौ अब। आगो आज उठिसक्यो झुपडीमा बन्दै गई उन्मना, हाम्रो के अब झुक्न सक्छ र यहाँ विज्ञानवादी फना। उठ्दैछन् हँसिया हलो र खुकुरी खुर्पी खुडा बञ्चरा, उठ्दैछन् नवचेतना सजग भई आत्मा भएका दरा। उठ्दैछन् नवचेतना सजग भई आत्मा भएका दरा। पर्थ्यो के जनमुक्तिको विजय श्री अध्यात्मदेखि तल, टर्थ्यो के बदला नलिकन त्यसै हाम्रो रगतको भला। दिन्छौ पारी सखा बनाई प्रतिक्रिया वादीहरूको हट, उम्लेको छ असह्य भई हृदयको हाम्रो व्यथा उत्कट। धरतीमा सुख शान्तिका किरणले खाइदिने लक्ष्यका, हामी न्याय उचाल्न वीरगतिको बाटो लिने पक्षका। पीडाग्रस्त बनौ गई शरणमा पर्दै ठुलाका मुनि, सच्चाइसित थर थर डरले नामर्दको के जुनी। सच्चाइसित थर थर डरले नामर्दको के जुनी। धन्यवाद।